त्यसै कारण मैले बैलगाडामा धान बोकेर लिएर हिँड्दा, चामल बोकेर लिएर हिँड्दा, गाडीमा बैलगाडा रागागाडामा कोदालो राखेर खाडीहरू कुर्दै पन्छाउँदै रागागाडा निकाल्दै काम गरेको मलाई याद छ। त्यसकारण मलाई सबभन्दा सजिलो विकास तराईमा छ, विकास गर्न सजिलो बाटो पहाडमा जस्तो ब्लास्टिङ गरेर बाटो खोल्नु पर्दैन, पहरो फोर्नु पर्दैन। यहाँ त माटो खनेर अलिकति उठाइदिएर ग्राभेल गरिदिएर पिच गरिदिए तुरन्त पक्की बाटो हुन्छ। तराईमा सबभन्दा सजिलो छ। बाटो एउटा पनि नहुँदा मेरो जिल्ला झापा जिल्लामा एउटा पनि बाटो थिएन, पक्की होइन, कच्ची पनि बाटो थिएन, बैलगाडा रागागाडा हिँड्ने बाटो मात्रै थियो। त्यसमा मैले सानै हुँदाखेरि तलबाट खुट्टा छिराएर साइकल चलाउन सिकेर त्यस्तै बाटोमा, आलीको बाटोमा साइकल चलाएर हिँडेको मान्छे। त्यसै कारण मैले अहिले राजमार्गबाट सदरमुकाम आउने बाटो 6 लेनका बाटा हुनुपर्दछ, कमसेकम 4 लेनका बाटा हुनुपर्दछ भनेर तराईमा सजिलो छ, सजिलो भएको ठाउँमा पनि साँगुरा गल्ली किन बनाउने? त्यसकारण मैले राजमार्गबाट सदरमुकामदेखि सिमानासम्म 6 लेन र 4 लेनका बाटाहरू, चौडा बाटाहरू बनाउने अभियान सुरु गरेँ। अहिले ढल्केबरदेखि वीरगञ्ज होस्, विराटनगर होस्, म पहिले ढल्केबरबाट यस मधेस प्रदेशको राजधानी जनकपुर ढल्केबरबाट जाँदा 2.5 घन्टा लागेको थियो र गाडी यति हल्लाएको थियो, गाडी पनि झन्डै झन्डै बिग्रिएको, आफू पनि झन्डै झन्डै बिमारी भएको। त्यस अवस्थामा 2.5 घन्टा लगाएर म पुगेको थिएँ। केपी ओली मधेस विरोधी भन्नेले भन्दै गरे, मैले त्यहाँ यस्तो बाटो बनाइदिएँ, अहिले 20 मिनटमा, 2.5 घन्टामा म आफै पुगेको थिएँ, अहिले 20 मिनटमा ढल्केबरबाट जनकपुर पुग्छ मान्छे। केपी ओली मधेस विरोधी भन्नेहरूले भन्दै गरे, तर मैले सुनकोशी बन्द गरेर, सुनकोशीमा बाँध बाँधेर, पहाड छेडेर, टनेल बनाएर बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषाका 1,85,000 बिघा जमिन सिँचाइ गर्ने मरिन सुनकोशी डाइभर्सन आयोजना, त्यस आयोजनाको काम भइराखेको छ। मैले सुरु गरेर त्यो काम भइराखेको छ। तराईका खेत सिँचाइ गर्ने केपी ओली अनि केपी ओली मधेस विरोधी, तराईका बाटा बनाउने केपी ओली, एयरपोर्ट बनाउने केपी ओली अनि केपी ओली मधेस विरोधी। यस्ता हल्लाहरू चलाउनेहरू चलाउँदै गर्छन्। तपाईँहरूलाई थाहा छ, हुलाकी राजमार्गको कुरा कति वर्ष भएको थियो तपाईँहरूले सुनेको? पहिलोपल्ट म टेलिफोनका सुविधा, इन्टरनेट, सबै ठाउँमा इन्टरनेट पुर्याउने, अब केही ठाउँहरूमा बाँकी होला, नत्र आम रूपमा हामीले सबै ठाउँमा इन्टरनेट सुविधा पुर्याउने भनेको। र यो 3 वर्षमा हामीले जमिनको परीक्षणदेखि लिएर अनेक कामहरू ती गरेका छौँ। हामी कुरा मात्रै होइन, कामबाट। तपाईँहरूले कल्पना गर्नुभएको थियो, यही 12 वर्षमा चक्रवातले 879 घरहरू भत्काउँदा केही महिनाभित्र म तुरन्त हेर्न आएँ, मैले निरीक्षण गरेँ, मैले नेपाली सेनालाई आदेश दिएँ, केही महिनाभित्र सरकारले पैसा दिन्छ, तपाईँहरू घर बनाएर जसका घर भत्किएका छन् तिनीहरूलाई घर हस्तान्तरण गर्नुहोस्। केही महिनाभित्र हामीले 879 घरहरू केही महिनाभित्र बनाएर हस्तान्तरण गऱ्यौँ। यहीँ नजिकै हामी गफ होइन, काम। सुनकोशी मरिन डाइभर्सन हामी कुरा मात्रै गरिरहेका छैनौँ, त्यहाँ काम भइरहेको। लोड सेडिङ हामीले अन्त्य गर्न खोज्यौँ, अन्त्य गऱ्यौँ। म सरकारबाट हिँड्ने बित्तिकै अर्को सरकार आएर मैले गरेका कुराहरूमा चटके कुरा गरेर लोड सेडिङका फादर भए, मानिलियो बिजुली नेपालमा तिनले ल्याएको हो कि जस्तो। अहिले हामी देखिरहेका छौँ तिनै मान्छे 4 रुपियाँ युनिटमा भारतलाई बिजुली बेच्छन्,